आज मङ्सिर 18 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि बढोत्तरी भएको छ। करिब 18 अङ्कले बढेर नेप्से इन्डेक्स 2775 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम चाहिँ हिजोको भन्दा थोरै केही कमी छ। 8 अर्ब 52 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। यो नेप्से अल्फा मैले युज गरिरहेको छु। यसमा चाहिँ आजको क्यान्डल अलिकति ल्यागिङ छ। नेप्से 2775 आसपासमा बन्द भएको छ भने यहाँ चाहिँ लगभग 2765 मात्र देखेको छ। 10 पोइन्ट चाहिँ अझै माथि बन्द भएको छ। यस अर्थमा हिजोको क्यान्डल भन्दा आजको क्यान्डल माथि नै क्लोज छ। यो सिस्टम इरर भएको छ। सो एनालाइसिस चाहिँ म सकेसम्म माथि क्लोजिङ भएको हिसाबले आफ्नो पर्फेक्ट एनालाइसिस दिने प्रयास गर्नेछु। ओके, आज एउटा बुलिस क्यान्डल नै बनेको छ। अब यहाँ अपडेट भएको छैन र कारोबार रकम चाहिँ लगभग हिजोको भन्दा केही कमी भए पनि एभरेज कारोबार रकमकै लाइनमा छ। कारोबार रकमलाई सन्तोषजनक रूपमा नै हामी लिन सक्छौँ 8.5 अर्बको कारोबारलाई। अब आजको इन्ट्राडे चार्ट नै हेरौँ। आज पनि मार्केट केही ग्याप अप नै ओपन भएको थियो। 10-12 पोइन्ट माथि नै खुलेको बजार केही माथि नै गएको थियो सुरुवाती चरणमा र आजको लागि एउटा डे हाई क्रिएट गरेको थियो। र माथि जाने क्रममा चाहिँ बजारले जुन अगाडिको 2788 तिरको एउटा टप थियो त्योभन्दा पनि केही माथितिर चाहिँ गएको थियो आज सुरुवाती चरणमा। त्यसपछि भने इमिडिएटली बजार केही तल आयो, दोहोऱ्याएर फेरि माथि जाने प्रयास गर्दा बजारले अगाडिको लेभललाई पार गर्न सकेन। त्यसपछि बजार एकहोरो रूपमा घट्दै घट्दै बजार तल आएको थियो, केही रातो पनि भएको थियो, तर अन्तिममा फेरि तलबाट चाहिँ एकदम एग्रेसिभ बाई भएको देखिन्छ। अन्तिममा फेरि माथिबाट चाहिँ केही सेलर आएको भन्दा केही तल आएको थियो, तर अन्तिममा तलबाट चाहिँ केही पोइन्ट चाहिँ यसरी फेरि फर्किएर चाहिँ बन्द भएको छ। ओभरअलमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्ने हो भने ओभरअलमा मार्केटको ट्रेन्ड कस्तो छ भन्दा भेरी लो टाइम फ्रेममा मार्केट चाहिँ साइडवेज प्याटर्नमा छ, किनभने एउटै लेभलमा मार्केट खेलिरहेको छ। तर लोवर टाइम फ्रेमको च्यानल चाहिँ एउटा पोजिटिभ नै देखिन्छ, अगाडिदेखि नै पोजिटिभ नै थियो। यसरी बजार एउटा राइज गर्ने, करेक्सन दिने, फेरि माथि गएर अगाडिको हाई लेभललाई पार गरेर बजार माथितिर गएको छ। सो अर्को हायर हाई बनाएर एउटा करेक्सन सकाएर अब यहाँबाट माथि जान्छ अथवा यो केही करेक्सन लम्बिएर फेरि माथि जान्छ, त्यो हेरौँ। ओभरअलमा एकदम पोजिटिभ देखिन्छ। 5 मिनटको च्यानलमा चाहिँ बजार एउटा पोजिटिभ डिरेक्सनमा नै रहेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेम मार्केट चाहिँ तलबाट माथि चाहिँ यसरी बढ्दो क्रममा स्टिल अप कन्टिन्यू प्याटर्नमा रहेको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा हामीले हेऱ्यौँ भने अहिले इन्टरनल स्ट्रक्चरमा जाउँ। इन्टरनल स्ट्रक्चरमा मार्केटको मुभ पोजिटिभ छ। मार्केटले के गरेको छ भन्दा मार्केट अगाडिको यसरी हाईलाई पार गरेर मार्केट माथि गयो, त्यसपछि एउटा करेक्सन दियो, फेरि अर्को हायर हाई फर्मेसन गर्नको लागि माथि गइरहेको अवस्थामा छ। यो हायर हाई भइसकेको छैन, अझै पनि रनिङ फेजमा छ। यसरी चाहिँ बजार इन्टरनल्ली चाहिँ बजार एउटा राम्रो च्यानल बनाउँदै माथितिर गइरहेको हुनाले सो अगाडि जाने बेलामा यतापट्टिको लेभल पार गर्ने राम्रो हुन्छ भन्ने कुरा थियो। सो इन्टरनल्ली नै हामी जाउँ। अब बजार तलतिर जान्छ भन्नको लागि चाहिँ 2708लाई ब्रेक गर्नुपर्ने हुन्छ। 2708 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभमा हामी लिन सक्छौँ, स्ट्रक्चर वाइज पोजिटिभ छ भनेर हामी हेर्न सक्छौँ। र 2708लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केटको ट्रेन्ड अहिले इन्टरनल स्ट्रक्चरमा चाहिँ बुलिस छ, अप ट्रेन्डको च्यानल छ भनेर हामी हेर्न सक्छौँ। सो यसरी बजारले अगाडिको लेभलभन्दा माथितिर गयो, अगाडिको जुन हाई छ त्योभन्दा नि माथितिर गएको थियो, जुन मेजर हाई छ त्योभन्दा नि माथितिर जाने प्रयास चाहिँ गरेको थियो, तर माथि सस्टेन गरेर इमिडिएटली तल फर्क्यो। त्यसपछि बजार केही करेक्सनमा चाहिँ जान खोजेको जस्तो देखेको छ, तर यो हाई अझै पनि कन्फर्म भइसकेको छैन। मार्केट माथितिर रनिङ फेजमा रहेको रूपमा यसलाई इन्टरप्रेट गर्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा एकदम छिटो रूपमा पनि बजार तलतिर जान्छ भन्नको लागि चाहिँ 2746लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। 2746 ब्रेक नगर्दासम्म चाहिँ बजार चाहिँ माथितिरकै च्यानलमा छ भन्न मिल्यो। अलिकति ठुलो रेन्जमा हेर्ने हो भने 2708लाई हेर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा चाहिँ मार्केटलाई अलिकति डिटेल रूपमा हामी हेर्न सक्छौँ। मैले अगाडिदेखि नै सेयर गरेको कुरा के थियो भने मार्केटले अगाडिको जुन हाई छ यसलाई चाहिँ पार गरेर माथि हायर हाई फर्मेसन गरिसकेको हुनाले यो तलको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हो। हायर लो क्रिएट गरेर बजार यसरी नै माथितिर जान्छ। प्राइमरी एनालाइसिस चाहिँ यो हो भन्ने कुरा सेयर गरेको थिएँ। यो स्टिल पनि भ्यालिड छ, तर बजारले आजको दिनमा चाहिँ कस्तो क्यान्डल फर्मेसन गर्यो भने अगाडिको हाईभन्दा माथि गए पनि क्लोजिङ चाहिँ आएर तलतिर गरेको छ। सो यो चाहिँ त्यति राम्रो कुरा होइन। बजार अगाडिको हाईभन्दा माथि क्लोज गरेको भए बजारको तल आउने फल चाहिँ करेक्टिभ मुभ मात्र हुन्थ्यो, फेरि माथितिर जान सक्ने हिसाबले। अब यसरी माथि बजार माथि सस्टेन तल आएको हुनाले चाहिँ बजार माथितिरको मोमेन्टम चाहिँ लुज गरेको हो कि भन्ने रूपमा नै जान मिल्छ। र यहाँ अपडेट भएको छैन, अन्तिम क्यान्डल पोजिटिभ नै छ। यो जुन सप्लाई सुरुमा आएको थियो त्यही सप्लाई लेभलमा नै रहेको छ अहिलेको मार्केट। र अब आगामी दिनमा चाहिँ बजार यहीँबाट माथि ट्रेन्ड कन्टिन्यू गर्छ भने विशेष गरी 2792 भन्दा माथि, अब आजको हाईलाई नै एक्सिट गर्नुपर्छ। 2792 भन्दा माथितिर यदि मार्केट लाग्छ भने त्यसपछि मार्केटको लागि एउटा नयाँ ठुलो टार्गेट सेट गर्न सकिनेछ। यदि 2792लाई एक्सिट गर्न सक्दैन वा त्योभन्दा माथि चाहिँ मार्केट जान सक्दैन भने आजको क्यान्डलले चाहिँ अलिकति केही आवरली टाइम फ्रेममा नेगेटिभ इन्डिकेट गर्छ। र यहाँबाट बजार यदि फल हुँदै आउने हो र लोवर टाइम फ्रेम स्ट्रक्चर बिग्रिँदै जाने हो भने चाहिँ यसले बजारलाई अलिकति ठुलो फल गराउन सक्ने, अगाडिको लोलाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ अब राख्छ। यदि मार्केट यो 2792 भन्दा माथि नगइकन यहाँबाट तल आएर विशेष गरी 2746 भन्दा तलतिर लाग्दै जान्छ भने मार्केटले माथितिरको मोमेन्टम चाहिँ लुज गर्ने देखिन्छ, जसको चान्स कम नै होला भनेर एक्सपेक्ट गरौँ। भोलि आगामी दिनमा बजार माथि गएर चाहिँ यो हाईभन्दा माथितिर सस्टेन गरोस् भन्ने एक्सपेक्ट पनि गरौँ। ओके, अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, अब नयाँ टेक्निकल एनालाइसिसको क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ। स्मार्ट मनी कन्सेप्ट एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा आज यहाँ अपडेट भएको छैन, अघि नै भनिहालेँ, सरी भन्न चाहन्छु, यो नेप्से अल्फाको सिस्टम एरर हो। सो आजको क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। माथिबाट केही न केही प्राइस रिजेक्सन चाहिँ देखिन्छ। माथिबाट केही प्राइस रिजेक्सन देखिए पनि ओभरअलमा यो प्राइस रिजेक्सन देख्नु स्वाभाविक पनि हो, किनभने अलरेडी हामी एउटा सप्लाई जोनमा छौँ भन्ने कुरा पटक पटक सेयर गरेको कुरा हो। र बजार चाहिँ एउटा सप्लाई जोनमा छ, तर हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि नै क्लोज गरेको हुनाले यसलाई हामीले केही हदसम्म पोजिटिभ नै मान्न सक्छौँ। यो मार्केट चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ र यसलाई चाहिँ हामीले एउटा पोजिटिभ रूपमा नै लिन सक्छौँ कि आगामी मार्केट चाहिँ माथितिर पनि कन्टिन्यू हुन सक्छ भनेर। तर अगाडि जुन हिसाबमा यहाँ यता अगाडि सेयर गरेको थिएँ त्यही टाइपमा चाहिँ अगाडिको लेभलभन्दा माथितिर चाहिँ जान सकेको छैन। एकदम स्ट्रङ सप्लाई चाहिँ रहेको रूपमा बुझ्न सकिन्छ। 2780देखि 2790को लेभलमा, यो लेभलमा चाहिँ मार्केटले पटक पटक रियाक्ट गरिरहेको छ। होप यो लेभल कमजोर भइसकेको छ, अब यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केट माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। अब आगामी दिनमा चाहिँ बजार यसरी यहीँबाट माथि ट्रेन्ड कन्टिन्यू गरोस् भन्ने अपेक्षा गरौँ। र अब मार्केटको लागि चाहिँ आजको क्यान्डलले सप्लाई जोनमा छ, जबसम्म यो 2792 भन्दा क्लियरली माथि सस्टेन क्लोज गर्दैन तबसम्म मार्केटको लागि अलिकति केही तलतिर जान सक्ने कुरा, बजारले एउटा करेक्सनमा जान सक्ने कुरा नकार्न मिल्दैन। तर एक्सपेक्ट गरौँ कि मार्केटले माथितिर कन्टिन्यू गर्छ भनेर। तलतिर जानको लागि चाहिँ अब आज पनि अघि नै लोवर टाइम फ्रेममा भनिसकेँ, हिजो पनि भनेको थिएँ, जबसम्म यो 2708 भन्दा तल जाँदैन तबसम्म मार्केटको मुभ चाहिँ पोजिटिभतर्फ नै अथवा माथि अपसाइडको लागि नै हामी हेर्न सक्छौँ। माथि जबसम्म 2780 भन्दा 2708 भन्दा तल जाँदैन तबसम्म चाहिँ यो ट्रेन्डमै मार्केट हो कि भन्ने हिसाबले अब यो पटक पटक हिट गरेर चाहिँ यो कमजोर भएको छ, यसलाई पार गर्छ कि भनेर हेरौँ। कन्क्लुजनमा जानुभन्दा अगाडि फेरि पनि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो, मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओभरअल कन्क्लुजनमा नोटिसेबल कुरा 2788 जुन अगाडि गएको थियो योभन्दा अझै पनि मार्केट माथि जान मानेको छैन, सस्टेन गरेको छैन। यो एउटा चाहिँ नोटिस गर्नुपर्ने कुरा। यो 2780 आगामी दिनमा माथितिर सस्टेन गर्छ गर्दैन त्यो हेरौँ भने तलतिरको लागि डाउन साइडमा अब तलतिर जान्छ भन्नको लागि पहिलो इन्डिकेसन चाहिँ मार्केटले 2746लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ।
2746 भन्दा तल नजाउन्जेलसम्म चाहिँ त्यति धेरै नेगेटिभ नहुन पर्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। 2746 भन्दा माथिको मार्केट चाहिँ तलबाट माथि गइरहेको, यसरी एउटा माथितिरको राइजिङ फेजमा रहेको रूपमा नै इन्टरप्रेट गर्न सकिन्छ। 2746 ब्रेक गर्यो भने मोमेन्टम लुज हुँदै जाने र विशेष गरी 2708 ब्रेक गर्यो भने चाहिँ मार्केटले फेरि पनि यो ट्रेन्ड रिभर्स गर्छ कि भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा मार्केट सप्लाई जोनमै छ। 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजार केही माथितिर जाने प्रयास गरिरहेको, अप ट्रेन्डको च्यानल क्रिएट गरिरहेको रूपमा लिन सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।